हुन्छ नि, हेर्ने अडियन्सको पोइन्ट अफ भ्यूबाट चाहिँ उसले मलाई भनिरहेको हुन्छ, यो मिलेन भन्ने जसको नि हुन्छ, त्यो स्वाभाविकै हो।
हो,
बिहे भइसके पश्चात त यो आइटम सङ पहिलो तपाईँको।
बिहे भइसकेपछि सुट पनि पहिले नै हो।
अलग अलग क्षेत्रको पर्नुभयो उहाँ, अब स्वास्थ्य क्षेत्रको पर्नुभयो, तपाईँ एक्टिङ कसरी कम्बिनेसन मिलिरहेको छ?
होइन, यस्तो छ, मैले भन्नु होइन, यस्तो छ कि अब यो बिहेको मेरो वाइफको बारेमा प्रश्न सोध्नुहुन्छ भने म बरु छुट्टै टाइम म्यानेज गरेर तपाईँकै स्टुडियोमा आएर दिन्छु।
त्यसो भए लामो कथा रहेछ त्यसो भए।
लामो कथा छ, हामी सुन्दै इन्टरटेन गरौँला। ए आमा ओ, भुटिङ त कडा आयो त बरु। अरे मेरो ग्याङको केटाहरू नि। सुजन कोइराला युट्युब च्यानल मार्फत उत्ताउलो जवानी गीत आइसकेको छ। अलिसा शर्मा र मैले खेलेको, सबैजनाले हेरेर कमेन्ट गरिदिनु होला है। Thank you. किन त्यस्तो भल्ग्यारिटी केही छ र तपाईँहरूले भिडियो हेर्दा?
के सोच्नु भएको छ? मैले यहाँनिर जोडिहालेँ, मलाई क्युरियोसिटी लागेको भनेको तपाईँले भन्नुभएको उत्ताउलो जवानी यसको शीर्षक छ, टाइटल छ, त्यही अनुसार चाहिँ भिडियोमा छैन, केही पनि छैन, भल्ग्यारिटी छैन भन्नुभयो।
छैन हो।
खासमा चाहिँ उत्ताउलो जवानी के त, भल्ग्यारिटी भनेको फरक चाहिँ के छ यो दुइटाको?
होइन, यस्तो हो, उत्ताउलो जवानी भनेको त
थियो कि तपाईँले बताउनु भएको थियो म आइटम सङ गर्दैछु, के छ प्रतिक्रिया भनेर केही भन्नुभएको थियो?
अब उतातिर नजाउँ, अब यो मेरो पर्सनल कुरा हो होइन।
यतातिर जाउँ।
पर्दैन पर्दैन पर्दैन।
अलिसाजीले तपाईँको जवानी कस्तो छ त? उत्ताउलो छ कि कस्तो छ?
त्यो त कसरी भन्ने मैले, म त सिम्पल यो कोही हो।
होइन, यो क्वेसनै गलत क्वेसन हो कि, गलत क्वेसन हो। अब ठ्याक्कै उत्ताउलो भनेर मैले चाहिँ कसरी भन्नु, मलाई यसको उत्तर चाहिँ आएन।
जवानी कतिवटा हुन्छ नै थाहा छैन साँच्चै भन्नुपर्दाखेरि।
डेफिनेसन एक्ज्याक्ट।
आज थाहा भयो कि एउटा चाहिँ उत्ताउलो हुँदो रहेछ होइन।
मलाई उत्ताउलो आयो।
उत्ताउलो लाग्यो, लाग्यो,
होइन, उत्ताउलो भन्दा टाइटल अनुसारको मजा आयो भन्न खोजेँ,
टाइटलै उत्ताउलो
मजा आयो भन्नाले अब तपाईँले यसमा ग्ल्यामरस भेट्नुभयो कि भल्ग्यारिटी भेट्नुभयो?
नराम्रो उत्ताउलो होइन फेरि। होइन, ग्ल्यामर छ, ग्ल्यामरस, किनकि भल्गारिटी छैन।
भल्ग्यारिटी छैन नि। ओके।
अब अलिसाजीलाई सोधौँ, आफ्नो गीत आफैले हेर्दाखेरि कस्तो लाग्यो?
मलाई नर्मली म आफ्नो गीत आफै चाहिँ हेर्न सक्दिनँ होइन, हेरेँ भने पनि म एक्लै हेर्छु, तर सबैजनाको अगाडि हेरिरहेको थिएँ। अब टाइटल पनि उत्ताउलो थियो होइन, अनि तर भिडियो कस्तो गरेको छु त थाहा थियो नि त। सो मलाई त एकदमै मन पर्यो।
अब जवानी, उत्ताउलो जवानी होइन, तपाईँको जवानी कस्तो छ त? उत्ताउलो छ कि कस्तो छ?
त्यो त कसरी भन्ने मैले, म त सिम्पल यो कोही हो, म त्यही भन्छु एन्सर किन
होइन, यो क्वेसनै गलत क्वेसन हो कि, गलत क्वेसन हो। यस्तो हो,
के हुनु पर्थ्यो यतिखेर?
आइरहेको छैन भनेर भन्छु कि।
होइन, जवानी उत्ताउलो हुँदैन कि, उत्ताउलो हुँदैन, जवानी जवानी मात्रै हुन्छ।
ओके, के हुन्छ
हेर्नुहोस्, किन
यो उत्ताउलो त किन भयो त टाइटलमा?
फेरि उत्ताउलो जवानी चाहिँ किन भनिएको त फेरि?
अब त्यो त गीतको टाइटल मात्र त हो नि। जवानी भनेको अब मेरो जवानी मैले उत्ताउलो छ भन्न मिल्छ त? यो प्रश्नै
यो उत्ताउलोको डेफिनेसन के रहेछ खासमा? उत्ताउलो, ठ्याक्कै उत्ताउलो भनेको के हो खासमा?
अब ठ्याक्कै उत्ताउलो भनेर मैले चाहिँ कसरी भन्नु, मलाई यसको उत्तर चाहिँ आएन।
जवानी कतिवटा हुन्छ नै थाहा छैन साँच्चै भन्नुपर्दाखेरि।
डेफिनेसन एक्ज्याक्ट।
आज थाहा भयो कि एउटा चाहिँ उत्ताउलो हुँदो रहेछ होइन।
एउटा छ
अब यो चाहिँ हाम्रो शब्द जसले रच्नु भएको थियो उहाँलाई नै सोध्नुपर्छ।
उत्ताउलो भनेको के हो थाहा होला त तपाईँलाई? थाहा छैन।
उत्ताउलो भनेको के हो? उत्ताउलो भनेको त उत्ताउलै हो नि। ए अँ
तपाईँलाई कसैले कस्तो उत्ताउलो रहेछ भनेर सोधेछ, कसैले भनेछ?
यो क्वेसनै गलत हो कि, क्वेसनै गलत हो।
कसैले? छैन, छैन, होइन।
यो उत्ताउलोतिर नजाऊँ न।
त्यसो भए गीतै गयो हो नि त उत्ताउलो जवानी।
होइन, यस्तो छ, यो उत्ताउलो जवानी भन्ने गीत चाहिँ सुजन कोइराला युट्युब च्यानलबाट रिलिज भइसकेको छ। यसरी जाउँ, यसरी जाउँ
ए भनेपछि त्यो उत्ताउलो के रहेछ भन्नको लागि सुजन कोइराला युट्युबमा गएर हेर्नु पऱ्यो।
भन्ने कोइराला हेर्नुभयो।
उत्ताउलो जवानी भन्ने गीत आएको छ, रिलिज भइसकेको छ नि।
एक्ज्याक्ट हो, भइसकेको छ।
ओके, अब तपाईँहरू दुईजनाको सहकार्य
हो,
पहिलोपटक सहकार्य अनि कडा खालको गीतबाट भएछ नि।
एकदमै एकदमै। मलाई चाहिँ अलिसासँग पहिल्यैदेखि काम गर्ने रहर चाहिँ थियो, किनकि ऊ एकदमै एनर्जेटिक डान्स गर्छ भिडियोमा, म हेरिरहेको हुन्थेँ कि। अनि कुनै दिन यो मान्छेसँग काम गर्न पाएँ भने चाहिँ म पनि एकदमै एनर्जेटिक डान्स गर्छु भन्ने चाहिँ थियो मनमा होइन। काम गर्ने मौका पनि जुर्यो, बबिता दिदीले जुराइदिनु भयो। र भिडियो हेर्दाखेरिमा हो, मैले अलिसासँग डान्स गर्दा चाहिँ एनर्जेटिक डान्स गर्छु भन्ने जुन सोच गरेको थिएँ त्यो चाहिँ भिडियोमा देखिएको छ जस्तो लाग्छ है।
ओके,
मेरो एनर्जी चाहिँ उहाँले फिका बनाइदिनु भयो, किनकि उहाँ यति एनर्जेटिक डान्स गर्नुभएको छ भिडियोमा कि मेरो एनर्जी एकदम कम भएको जस्तो फिल भइरहेको थियो मलाई चाहिँ।
तपाईँको अगाडि चाहिँ उनीहरू कमजोरै हुन्छ जहिले पनि,
यो कसले भन्नुभएको? मेरो अगाडि त कसैले भन्नु भएन कि म अलिकति कमजोर भइरहेको छु, तिमीले मतलब तिम्रो अगाडि पर्फर्म गर्नलाई कहिले कसैले भन्नुभएको छैन।
प्रायः त्यो हुन्छ।
यदि भन्नुभएको रहेछ भने चाहिँ म यसलाई एकदम कम्प्लिमेन्ट मान्छु, किनकि मलाई यतिको राम्रो मानिदिनु भयो भनेर।
ओके, अब अरू भिडियोहरूमा सागरको जोडीको रूपमा अलिसा अथवा अलिसाको रूपमा सागर भनेर चाहिँ आउला यो गीत आइसकेपछि हेरिसकेपछि।
पक्कै पनि आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
सायद
ओके, एकैछिनमा म अब डाइरेक्टर साहब र हाम्रो अर्को मोडल पनि हुनुहुन्छ, कुराकानी गर्छु।
एउटा मेरो क्वेसन जसरी यो सर एकैछिन है, यो अहिले जुन तिज जुन परम्परागतदेखि नै चलिआएको चाडपर्व छ, यो चाडपर्वको एउटा अब मुखैमा आउनै लागेको छ होइन, त्यो पर्व चाहिँ अनि मनाइरहेका पनि छन् दिदीबहिनीहरूले, अनि राम्रोसँग धुमधामसँग मनाइरहेका छन्।
पहिला त जाउँ।
यही बेलामा चाहिँ तपाईँको आइटम सङ चाहिँ आयो होइन, तिज सङ चाहिँ आएन, यसमा के भन्नुहुन्छ?
तिज सङ मेरो अस्ति भर्खर पनि रिलिज भएको छ, जहाँसम्म लाग्छ धेरैले हेरिसक्नु भएको छ। यस्तो हुन्छ, अब भिडियो गर्ने क्रममा जस्तै आजभन्दा 2 वर्ष अगाडि र 3 वर्ष अगाडि तिजको छेकमा मैले हिजो अर्कैसँग देखेँ, यही टाइम यही सेरोफेरोमा लिएर आएको थिएँ र तिम्रो मन बदलिएछ भन्ने गीत पनि यही सेरोफेरोमा लिएर आएको थिएँ होइन। कतिपय चिजहरू चाहिँ जस्तै तिजको गीत सुन्दा सुन्दा कहिलेकाहीँ बोर लाग्छ है होइन, केही रिफ्रेसमेन्टको लागि नयाँ गीत सुनौँ न भन्ने चाहिँ लाग्छ मलाई। अनि मलाई लाग्छ भनेपछि सो त धेरैजनालाई त्यो लाग्ने स्वाभाविकै हुन्छ होइन। अब लगभग मैले यो वर्षै तिजको गीत 50-60वटा सुनिसकेँ, मेरो कान एक किसिमले त्यो मोनोटोनस टाइप्सको भइसकेको थियो। अब अहिले अचानक आफ्नै गीत सुन्दाखेरि ए अलिकति फरक सुन्ने है भन्ने चाहिँ भएको छ मलाई। अब मेरो जस्तो फिल अरूको पनि होला, खासै फरक पर्दैन। तिजको गीत तिज नजिकिँदै गर्दाखेरिमा फरक गीत लिएर आउँदाखेरिमा केही फरक पर्दैन, किनकि तिजको गीतमा चाहिँ तिजमा नाच्ने हो।
यो गीतमा पनि अब तिजमा नाच्छन् भन्ने तपाईँको भनाइ?
एकदम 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 तिजमा नाचिन्छ नि।
यो अहिलेको यो उत्ताउलो जवानीको भिडियो भाउजूले देखाउनु
होइन, अब घर गइसकेपछि हेरिहाल्छु।
ल। अब
होइन, म उसले भिडियो क्लिपहरू सुटिङको क्लिपहरू देखिसकेको थियो हो, ऊ आफैलाई पनि मजा लागेको छ
तपाईँको पहिलो दर्शक प्राय बन्नुहुन्छ उहाँ तपाईँको हरेक प्रोजेक्टको
नै।
स्क्रिप्टको बेलामा अथवा अफरको बेलामा चाहिँ पहिलो पक्कै हुनुहुन्छ होला, सुनाउनुहुन्छ होला तपाईँले।
एकदम एकदम एकदमै सुनाउन चाहिँ सुनाउँछु, तर मेरो पहिलो दर्शकहरू चाहिँ तपाईँहरू नै हो होइन, प्राय
ए केही जस्तै यस्तो कुरा सबैमा त नहोला, कस्तो सजेसन दिनुहुन्छ? ए राम्रो देखियो, राम्रो भएन, कपाल बिग्रियो, प्यान्ट भएन, सर्ट भएन, ए हुन्छ नि घरको मान्छेको त
कम्प्लिमेन्ट दिने हुन्छ।
उसको होइन। ऊ मलाई त्यस्तो रोकटोक छैन, ऊ हेर्छ रमाउँछ। अब कतिपय चिजहरू यसमा चाहिँ हुन्छ नि, हेर्ने अडियन्सको पोइन्ट अफ भ्यूबाट चाहिँ उसले मलाई भनिरहेको हुन्छ यो मिलेन भन्ने, जसको नि हुन्छ त्यो स्वाभाविकै हो।
हो।
बिहे भइसके पश्चात त यो आइटम सङ पहिलो तपाईँको
बिहे भइसकेपछि सुट पनि पहिले नै हो।
ओके अलिसाजी, अब
रेकमेन्ड गर्नुभएको थियो कि तपाईँले बताउनु भएको थियो म आइटम सङ गर्दैछु, के छ प्रतिक्रिया भनेर केही भन्नुभएको थियो?
अब उतातिर नजाउँ, अब यो मेरो पर्सनल कुरा हो होइन।
यतातिर जाउँ।
परेन परेन
अलिसाजीले अब प्रत्यक्ष शुभकामना दिनुभएको छैन, शुभकामना दिनु न। बिहे गरेको फेरि धेरै भइन लागिसक्यो, बिहे गरेको व्यक्तिलाई
मैले उहाँलाई अगाडि पनि सुटको बेलामा पनि दिइसकेँ, अहिले पनि म धेरै धेरै विवाहको शुभकामना दिन चाहन्छु उहाँलाई।
सुटकै बेला भने अलिक पुरानो भइसक्यो त्यो
एकदमै
यहाँको
पुरानो भइसक्यो।
कुरा।
विवाह तपाईँको लागि पनि सरप्राइज नै हो?
उहाँको सबैजनाको जस्तो, किनकि हाम्रो त फर्स्ट नै काम त यही सङ थियो, त्योभन्दा अगाडि भएको भनेपछि मेरो लागि नै सरप्राइज।
कतिपयलाई त सरप्राइज नै भएको थियो नि त होइन? तैपनि चिनजान हुन्छ, थाहा कुराहरू हुन्छ भन्ने कुरा केही थिएन।
ए नाइ नाइ
हाम्रो चिनजानै भिडियो मार्फतै भएको
अनि
भिडियो नै
अब यसरी बिहे साथीहरूले गर्दा गरौँ गरौँ भएको छैन तपाईँलाई नि?
अब गरम गरम भएर मात्र हुँदैन, मान्छे पनि रेडी हुन पर्यो। अब उहाँको रेडी हुनुहुँदो रहेछ, उहाँले सरप्राइज दिनुभयो, सायद मेरो नि कतै रेडी हुँदै हुनुहुन्छ होला सायद, अब मेरो पनि सायद सरप्राइज नै हुन्छ होला।
ओके,
बिहेपछिको अनुभव सुनौँ न, कस्तो रह्यो तपाईँको?
होइन। यो चाहिँ कस्तो हो भन्दा नि, अहिले हामी कुन माहौलमा छौँ होइन, अहिले हामी उत्ताउलो जवानी म्युजिक भिडियोको क्रममा छौँ होइन, यो माहौलमा छौँ।
जवानी भयो, जवानी।
बिहेको बारेमा कुराकानी गर्नलाई हामीसँग धेरै फुर्सद छ होइन। अब बिहेकै बारेमा पर्सनली कुरा सोध्नको लागि चाहिँ म भोलि तपाईँहरूको
किनभने दुवै अलग अलग क्षेत्रको पर्नुभयो, उहाँ अब स्वास्थ्य क्षेत्रको पर्नुभयो, तपाईँ एक्टिङ, कसरी कम्बिनेसन मिलिरहेको छ?
होइन, यस्तो छ, मैले भन्न होइन, यस्तो छ कि अब यो बिहेको मेरो वाइफको बारेमा प्रश्न सोध्नुहुन्छ भने म बरु छुट्टै टाइम म्यानेज गरेर तपाईँकै स्टुडियोमा आएर दिन्छु।
त्यसो भए लामो कथा रहेछ त्यसो भए।
लामो कथा छ, हामी सुन्दै इन्टरटेन गरौँला कुनै समय होइन। र अहिले चाहिँ हामी उत्तौलो जवानीको प्रमोसनमा छौँ र गीत रिलिज भइसकेको छ, सुजन कोइराला।
यहीसँग म जोडिदिन्छु, अगाडि तपाईँले भन्नुभयो 10 चोटि सुने मैले यो गीत, मैले अझै पनि सुन्छु भन्नुभयो, यसमा चाहिँ के छ तपाईँले सुनेको अझै पनि सुनौँ सुनौँ लगाइराख्ने?
होइन, अलिकति अहिले चलिरहेको ट्रेन्डभन्दा अलिकति फरक छ गीत र मलाई चाहिँ यसको अरेन्जमेन्ट होइन, अनि सिडीजीको भोइस टोटल्ली डिफ्रेन्ट सुनिएको छ, अनुजीको भोइस टोटल्ली हुन्छ नि, यो छुट्टै फ्लेभरको गीत सुनिएको छ कि त्यो कानमा गुन्जिँदा पनि मजा आइराखेको छ।
त्यो उत्ताउलो जीवन गीतले चाहिँ तपाईँलाई जीवनमा असर गर्ला कि नै? यो गीत आइसकेको छ होइन, अब चाहिँ असर गर्छ गर्दैन
असर अब लाइभ
लाइफमा चाहिँ?
कतिको च्यालेन्ज अब आउला, के सोच्नु भएको छ?
किन त्यस्तो भल्ग्यारिटी केही छ र तपाईँहरूले भिडियो हेर्दा?
मैले यहाँनिर जोडिहालेँ, मलाई क्युरियोसिटी लागेको भनेको तपाईँले भन्नुभएको उत्ताउलो जवानी यसको शीर्षक छ, टाइटल छ, त्यही अनुसार चाहिँ भिडियोमा छैन, केही पनि छैन, भल्ग्यारिटी छैन भन्नुभयो।
छैन हो,
खासमा चाहिँ उत्ताउलो जवानी के त, भल्ग्यारिटी भनेको के, फरक चाहिँ के छ यो दुइटाको?
होइन यस्तो हो, उत्तौलो जवानी भनेको त त्यहाँ गीतभित्र उत्तौलो जवानी भन्ने शब्द छ, त्यो शब्दलाई लिएर टाइटल बनाइएको। अब भिडियो हेर्दाखेरिमा चलाउनलाई होइन, अब यस्तो छ कि अब गीतको बोलै त्यही छ भनेपछि टाइटल के राख्ने त?
चलाउनको लागि बनाइयो होइन?
ल अब तपाईँ भन्नु नि त, गीत हेरिसकेपछि तपाईँले टाइटल के दिनुहुन्छ यो गीतलाई? अप्सनै छैन नि त।
अलिसाको जवानी दिन्छु म त।
अब गीतको शब्दले अल्छाको जवानी भने
अहिले सन्दर्भमा त बलेको जवानी पनि भन्न मिल्छ।
सागरले त होइन, अलिसाको जवानी।
रमाइलो।
अब त्यो तपाईँहरूले राखिदिँदा फरक पर्दैन।
एनिवे, यति धेरै बयान गरिसकेपछि त्यो गीत कस्तो रहेछ त्यो युट्युब च्यानल फेरि भनिदिनु त।
सुजन कोइराला युट्युब च्यानलमा आएको छ उत्तौलो जवानी।
मा आएको छ। ल हस्।
यो सागर लम्सालको आवाजबाट भयो होइन, बलेको आवाजबाट।
ए आमा ओ, भुटिङ त कडा आयो त बरु। अरे मेरो ग्याङको केटाहरू नि। सुजन कोइराला युट्युब च्यानल मार्फत उत्तौलो जवानी गीत आइसकेको छ, अलिसा शर्मा र मैले खेलेको। सबैजनाले हेरेर कमेन्ट गरिदिनु होला है। Thank you.
हस्, धन्यवाद यो मिठो कुराकानीका लागि धेरै धेरै धन्यवाद दुवैजनालाई।
Thank you, thank you so much, thank you, thank you.
So much, thank you, thank you.